जय मसीह अनि नमस्कार। आज जुन 12 तारिक बुधबारको दिन फेरि तपाईहरुको माझमा नयाँ विषय लिएर आएका छौँ। आजको वचनको शीर्षक चिन्ताबाट मुक्त जीवन भाग 1 बाट सुन्नेछौँ। आउनुहोस्, यो समय वचनको लागि आदरणीय पास्टरजीलाई यो समय दिनेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँको दैनिक काममा परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा तपाईँले काम गरिरहनु भएको छ। र आजको पडकास्टमा हामी नयाँ विषय अध्ययन गर्दैछौँ, चिन्ताबाट मुक्त जीवन। चिन्ताबाट मुक्त जीवन। अनि यसको लागि हामी लुकाको पुस्तक अनि 12 अध्याय अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग पल्टाउनुहोला र हामी लुकाको पुस्तक 12 अध्यायको 22 पदबाट हामी 34 पदसम्म पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला भन्ने आफ्नो प्राणको निम्ति साथै हामी के पहिराउँला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर। प्राण भोजन भन्दा र शरीर लुगाफाटा भन्दा बढी हुन्छ। कागहरूलाई विचार गर, किनकि तिनीहरू न त बिउ छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार छ न ढुकुटी, तर परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू त यी चराचुरुङ्गीहरूभन्दा झन् कति धेरै मूल्यवान छौ। अनि तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? यसकारण तिमीहरू सबैभन्दा सानो कुरो पनि गर्न सक्दैनौ भने अरू रहल्ला कुराहरूका निम्ति किन फिक्री गर्दछौ? लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्, ती परिश्रम गर्दैनन्, ती दागो काट्दैनन्, तर पनि म तिमीहरूलाई भन्दछु, सोलोमनले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। तर आज मैदानको हुने र भोलि चुलामा फालिने घाँस परमेश्वरले यस प्रकारले पहिराउनुहुन्छ भने हे अल्पविश्वासीहरू हो, तिमीहरूलाई झन् कति बढ्ता गरी पहिराउनु हुनेछ। अनि हामी के खाउला, हामी के पिउला भन्ने तिमीहरू खोजी नगर, न त तिमीहरू शङ्कालु नै हौ, किनकि संसारको जाति जातिले यी सबै थोकहरूको खोज गर्दछन्। अनि तिमीहरूलाई यो थोकहरूको खाँचो छ भनी तिमीहरूका पिताले जान्नुहुन्छ। तर बरु तिमीहरूले परमेश्वरको राज्य खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। हे साना बगाल, नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। आफ्ना सम्पत्तिहरू बेच र दान देऊ, आफ्नो निम्ति पुराना नहुने तोइलाहरू अर्थात् नसिदिने धन स्वर्गमा प्रबन्ध गर, जहाँ कोही चोर नजिक जान्दैन, न त किराले नै नष्ट पार्दछ। किनभने जहाँ तिमीहरूको सम्पत्ति छ, त्यही तिमीहरूको हृदय पनि हुनेछ। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि हामी धन्यवाद चढाउन चाहन्छौँ र आज यस पडकास्टमा हामी तपाईँको महिमा खोज्दैछौँ। कृपया हामीलाई सिकाउनुहोस्। हाम्रो जीवनमा विभिन्न समस्या आइपर्न सक्छ अनि कतिपटक हामी फिक्री गर्छौँ, र कसरी हामी यो फिक्रीबाट अनि हामी चिन्ताबाट मुक्त जीवन पाउन सक्छौँ हामी सिक्न चाहन्छौँ। कृपया आज हामीलाई छुनुहोस्, हाम्रो मनमा काम गर्नुहोला। सबै सुन्ने साथीहरूलाई आशिष दिनुहोस् र बोल्नेमा र वचन बाँड्ने क्रममा मलाई सहायता गर्नुहोला। येशू ख्रीष्टको नाममा आमेन। हामीलाई लाग्छ कि विश्व इतिहासमा सबैभन्दा सम्पन्न र अनन्त समाजमा बाँचिरहेको छौँ। मतलब भनेको एकदमै विकसित समाजमा हामी बाँचिरहेको छौँ। सबैभन्दा सम्पन्न र उन्नत समाजमा बाँचिरहेको छौँ, विकसित समाजमा बाँचिरहेको छौँ कहिलेकाहीँ हामीलाई लाग्छ। तर त्यहाँ धेरै मानिसहरू छन् जो चिन्ता, डिप्रेशन र आत्मत्यागसँग सङ्घर्ष गर्छन्, जुन हामीले पहिले देखेको छैनौँ। उदाहरणको लागि अनुमानित 3.8% जनसङ्ख्याले डिप्रेसनको अनुभव गर्छ, जसमा 5% वयस्कहरू, 4% पुरुषहरू, 6% महिलाहरूको बीच र 5.7% 60 वर्षभन्दा माथिको वयस्कहरू समावेश छन्। अति धेरै मानिसहरू डिप्रेशन महसुस गर्दैछन् आजकल, अनि कति धेरै डाक्टरहरूले पनि औषधिको लागि डिप्रेसन प्रिस्क्रिप्सनहरू बाँडिरहेका छन्। संसारमा लगभग 28 करोड मानिसहरू डिप्रेसनमा छन्। अनि डिप्रेसन लागेको पुरुषहरूभन्दा महिलाहरूमा लगभग 50% बढी सामान्य छ। अनि विश्वव्यापी रूपमा 10% भन्दा बढी गर्भवती महिलाहरू र भर्खरै जन्म दिएका महिलाहरू डिप्रेसनको अनुभव गर्छन्। अनि हरेक वर्ष आत्महत्याको कारण 7 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुने गरेको छ। 15 वर्षदेखि 21 वर्षको उमेरको समूहमा आत्महत्या मृत्युको चौथो प्रमुख कारण हो। ठुलो समस्या आजकल डिप्रेसनको साथ आत्महत्याको समस्या बढेको छ। तर वास्तविक रूपमा डिप्रेसन अथवा चिन्ता यो त नयाँ समस्या छैन। येशू ख्रीष्टले यो बुझ्नुभयो अनि उहाँले जीवनमा भएको प्रभावहरूलाई थाहा हुन्छ। जब हामी परमेश्वरबाट अलग्गै जीवन हामी जिउँछौँ, परमेश्वरबाट टाढा जीवन हामी जिउँछौँ, यसको प्रभावहरूको बारेमा येशू ख्रीष्टले स्पष्ट बुझ्नुभयो। पापले मानव जातिको प्राथमिकतालाई विकृत गरेको छ भनी येशूले बुझ्नुभयो। परिणाम चिन्ता र डर थियो। जब मानिसहरूले परमेश्वरलाई गलत व्यवहार गर्छन् वा उहाँको चरित्र गलत तरिकाले बुझ्छन्, तिनीहरूले स्वाभाविक रूपमा उहाँलाई अनविश्वास गर्नेछन्। अर्को चरण भनेको आफ्नै योजनाहरूमा भरोसा गर्नु हो, जसले गर्दा भविष्यको अस्तित्व र सफलताको बारेमा चिन्ता र डर हुन्छ। अब पहिलाको खण्ड यदि तपाईँलाई पढ्नुभयो तपाईँको बाइबलमा, त्यहाँ मान्छे उहाँको बुवाबाट अथवा अर्कै मान्छेबाट पैसा अथवा धन सम्पत्ति छिटो माग्न मन लागेको थियो। अनि त्यो मान्छेले मेरो दाजुले मलाई मेरो धन सम्पत्ति दिन मन लागेन अनि मलाई दिनुपर्ने हो। अनि उहाँले येशूलाई बिन्ती गर्नुभयो कि मेरो दाजुले मलाई त्यो पैसा बनाइदिनुहोस्, आज्ञा उहाँलाई भन्नुहोस् भनेर भन्नुभएको थियो। अनि त्यसपछि येशू ख्रीष्टले शिक्षा बाँडिरहनु भएको छ। अब यहाँ हामी देख्न सक्छौँ जुन धनी मान्छे हो अनि धनी फार्मर जो ऊ चाहिँ परमेश्वरको लागि केही पनि दिन मन लागेन, अनि जुन मान्छेले पनि उसको सम्पत्ति छिट्टो खोज्न मन लाग्यो होइन। यी दुईवटा मान्छेहरूले परमेश्वरको चरित्रको बारेमा राम्रोसँग बुझेका थिएनन्। तिनीहरूलाई परमेश्वरलाई चाहिने र आफ्नो आवश्यकताहरू पुरा गर्न सक्ने व्यक्तिको रूपमा देखेनन्। उनीहरू साँच्चै परमेश्वर साँच्चै उनीहरूलाई सहायता गर्न सक्नुहुन्छ भन्ने कुरो उनीहरू विचार गरेनन्। अनि येशू उपदेशमा उहाँलाई परमेश्वरको चरित्रको बारेमा चौवटा सत्यहरू बताउनुहुन्छ उहाँको प्रवचनमा। अनि हामी यी कुराहरू हामी हेर्छौँ। यो प्रवचनमा येशूले परमेश्वरको चरित्रको बारेमा चौवटा सत्यहरू बताउनुहुन्छ, जसले हामीलाई चिन्तामुक्तको जीवन बिताउन मद्दत गर्नेछ। अनि अहिले हामीले यसबाट तीनवटा हामी हेर्छौँ अनि आउने हप्ता हामी अझै तीनवटा सत्यताहरू हामी अध्ययन गर्दैछौँ। पहिलो कुरो चाहिँ परमेश्वरको दृष्टिमा जीवन कस्तो छ। परमेश्वरको दृष्टिमा जीवन सधैँभरि रहने हो, अनन्त हो। 22 पददेखि 23 पदसम्म हामी पढ्छौँ। अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, हामी केही खाउँला भन्ने आफ्नो प्राणको निम्ति, साथै हामी केही पहिरौँला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर। प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी हुन्छ। सो येशू ख्रीष्टले यहाँ उहाँको दृष्टिकोण जीवनको बारेमा देखाउनुहुन्छ। अनि उहाँको दृष्टिकोण के छ? उहाँले जीवनलाई अनन्तको दृष्टिकोण, सधैँभरि रहने दृष्टिकोणद्वारा हेर्नुहुन्छ। यहाँ येशू ख्रीष्टको प्रवचन सुन्ने मान्छेहरू विभिन्न थियो, तर त्यसमा मुख्य 12 जना चेलाहरू थियो। कोही विश्वासीहरू अनि कोही अनविश्वासीहरू थिए। अनि येशू ख्रीष्टले परमेश्वरको नजरमा जीवन उहाँको राज्यमा कस्तो देख्छ भन्ने कुरा सिकाउँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा शब्द त्यसकारण 22 पदमा, त्यहाँ एउटा शब्द 22 पदमा तपाईँले हेर्न सक्नुहुन्छ, यसकारण, अङ्ग्रेजीमा देयरफोर। अनि यसले देखाउँछ यही खण्ड चाहिँ पहिलोको दृष्टान्तको सन्दर्भमा दिएको छ। सो पहिलोको दृष्टान्तमा तपाईँलाई थाहा छ, यो त मूर्ख धनवान। अनि यो मूर्ख धनवानले को सोच के छ, मसँग धेरै थोक छ, मसँग धेरै धन सम्पत्ति छ, म ठुलो ठुलो ढुकुटीहरू बनाउँछु अनि त्यसलाई सब बढेर गर्छु अनि आफ्नै प्राणलाई भन्छ मसँग प्रशस्त छ, खान पिउन सक्छु अनि सब कुरो गर्न सक्छु, चिन्ता लिनु पर्दैन। अनि परमेश्वरले उहाँलाई भन्नुभयो, हे मूर्ख, आज रात तेरो प्राण तँबाट लिइनेछ अनि जे कुरा तपाईँले थुपार्नु भएको छ त्यो कसको हुनेछ, होइन? सो त्यो दृष्टान्तको सन्दर्भमा अहिले येशू ख्रीष्टले यो वचन दिनुहुन्छ। सो ती मानिसहरू जसरी त्यो मूर्ख धनवानहरू अथवा त्यो मूर्खको किसान जसले धेरै धेरै कुराहरू थुपार्यो अनि ठुलो ठुलो ढुकुटीहरू बनायो, होइन? अथवा त्यो अर्कै मान्छेले जो एकदमै छिट्टो उसको धन सम्पत्ति पाउन मन लागेको थियो, यी मानिसहरू ती मानिसहरू जस्तै हुन सक्छन् अनि जीवन एउटा अस्थायी रूपमा मात्रै हेर्न सक्छन् अनि उनीहरूले सब कुरोहरू जम्मा जम्मा पर्ने, छिटो छिटो गर्ने अनि उनीहरूको सोच के छ, अब सब कुरो पाइसक्यो। तर त्यसपछि एक रातमा त्यो सब गुमाइन्छ अनि त्यसपछि उनीहरू त्यो सामान बिना अनन्त जीवन, सधैँभरि रहने जीवनलाई सामना गर्नुपर्छ। अनि परमेश्वरले थाहा छ जीवन चाहिँ अनन्त छ, सबै कुरा उहाँले दिनुभएको जीवन अनन्तको लागि रहन्छ। मत्तीको पुस्तक 6 अध्यायको 24 पद यो भन्छ, कसले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। अनि सायद तपाईँले भन्नुहुन्छ, तर पास्टरज्यू म त अनन्त कुराहरू, सधैँभरि रहने कुराहरू म त्यति राम्रो बुझ्दिनँ, म परमेश्वर छैन, जसरी परमेश्वरले बुझ्नुहुन्छ म बुझ्न सक्दिनँ, होइन? अनि साँच्चै परमेश्वर गरिबी हुने सायद परमेश्वरले बुझ्नुहुन्न। म गरिबी छु अनि म आजको लागि मात्रै विचार गर्न सक्छु, म भोलि पर्सि निको पर्सि अनन्तको लागि म विचार गर्न सक्दिनँ। अनि त्यही कारण हामीले बुझ्नु पर्छ कि येशू परमेश्वर हुनुहुन्थ्यो, सधैँभरि रहने परमेश्वर जो अनन्तको लागि स्वर्गमा अस्तित्व हुनुहुन्थ्यो। अनि सधैँभरि जीवित परमेश्वर उहाँ शरीर हुनुभयो। येशू गरिबी हुनुभयो। येशू हाम्रो गरिबीपन बुझ्नुहुन्छ, उहाँ त्यो सबै कुरा बुझ्नुहुन्छ, तर उहाँ गरिबीपन अनन्त जीवनद्वारा हेर्नुहुन्छ। अनि त्यो धेरै फरक छ। उहाँले बुझ्नुहुन्छ कि यो जीवन एकचोटको जीवन मात्र छ, तर पछि आउने जीवन सधैँभरिको लागि रहिरहनेछ। सो त्यो दृष्टिकोण हामी बुझ्छौँ, परमेश्वरले जीवन चाहिँ एउटा अनन्त जीवनको दृष्टिकोणबाट हेर्नुहुन्छ। अनि हाम्रो यस वर्तमान संसारमा भएको 70 वर्षको आयु परमेश्वरको नजरमा केही पनि होइन। अनि यदि हामी उहाँमाथि विश्वास गर्छौँ भने हामी पनि त्यो एउटै कुरा हामी आफ्नै हृदयमा राख्न सक्छौँ, बुझ्छौँ कि यो 70 वर्षको आयु वास्तवमा मेरो जीवनमा केही पनि होइन, केही मतलबै छ जे कुरा म अनन्त जीवनको लागि गर्दैछु। दोस्रो कुरा 24 पदले देखाउँछ परमेश्वर प्रदायक हुनुहुन्छ। परमेश्वर हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ। 24 पद हामी हेर्छौँ, कागहरूलाई विचार गर, किनकि तिनीहरू न त बिउ छर्दछन्, न कटनी गर्दछन्। तिनीहरूको न त बन्दर छ न ढुकुटी, तर परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू त यी चराचुरुङ्गीहरूभन्दा झन् कति धेरै मूल्यवान छौ। सो कागहरूलाई विचार गर उहाँले भन्नुहुन्छ। तिनीहरू एकदमै आदरित चराहरू नै थिएन इजरायलमा। उनीहरू कमिला जस्तै भएन। मान्छेले इजरायलमा कमिला हेऱ्यो अनि मेहनती राम्रो लाग्यो, होइन? उनीहरू मेहनती परिश्रमी भएर उनीहरूको आफ्नै खानेकुरा उनीहरू जाडो मौसमको लागि उनीहरू अलग राख्यो, उनीहरूको आफ्नै ढुकुटीमा राखेका छन्। अनि परमेश्वरले उनीहरूलाई ख्याल गर्नुहुन्छ। तर यो कागहरू उनीहरू कस्तो छ? उनीहरू आफ्नै आफ्नै गुर पनि बनाउँदैन, अरू चराहरूको गुरलाई छोड्छ, विभिन्न कुराहरूलाई गर्छ। भए तापनि परमेश्वरले तिनीहरूलाई ख्याल गर्नुहुन्छ र वास्ता गर्नुहुन्छ, होइन? यही हाम्रो परमेश्वरको स्वभाव हो। उहाँ हाम्रो लागि प्रदायक हुन चाहनुहुन्छ, प्रबन्ध गर्न चाहनुहुन्छ। उहाँको सृष्टिको लागि पुरा दिने व्यक्ति हुनुहुन्छ। आयुबको पुस्तक 38 अध्यायको 41 पद यो भन्छ, जब कागका बच्चाहरू परमेश्वरलाई पुकार्छन् र खानेकुराको अभावमा भड्की हिँड्दछन्, तब कसले कागका निम्ति त्यसको खानेकुराको प्रबन्ध गर्छ? यसो प्रश्न के छ परमेश्वर? भजन सङ्ग्रह 145 को 15 पद यो भन्छ, सबैका आँखाहरूले तपाईँकै बाटो हेर्छन् अनि ठिक समयमा तपाईँले तिनीहरूलाई तिनीहरूको आहार दिनुहुन्छ। भजन सङ्ग्रह 37 को 25 पद भन्छ, म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागेको देखेको छैन, न त उसको सन्तानलाई रोटीको बिख माग्दै गरेको देखेको छु। परमेश्वरको प्रबन्धको कारणले गर्दा हामी अल्छी हुन पाउँदैन, त्यो कुरा हामी बुझ्नुपर्छ। हितोपदेशको पुस्तक 20 अध्यायको 4 पद यो भन्छ, जाडोको कारणले अल्छी मान्छेले हलो जोत्दैन, यसैले कटनीको समयमा त्यसले बिख माग्छ तर केही पाउँदैन। त्यही कारण पहिला त्यो भजन सङ्ग्रहको 37 पदमा त्यहाँ लेखेको छ, धर्मी जनलाई त्यागेको देखेको छैन। है, त्यहाँ एउटा शर्त छ, होइन? परमेश्वर हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ अनि उहाँ हाम्रो मेहनतलाई पनि आशिष दिनुहुन्छ। अदनको बगैँचामा पनि काम थियो। मानिसको पतन बन्द गरे परमेश्वरले आदमलाई काम सुपिदिनु भयो। उहाँले त्यही अदनको बगैँचाको हेरचाह गर्ने व्यक्ति हुनुहुन्थ्यो। सो काम पनि एउटा दण्ड होइन, काम चाहिँ वास्तवमा पापको परिणाम होइन। परमेश्वरले मानिसको पतन बन्द गरी मानिसहरूलाई काम दिनुभएको छ। अर्कै कुरा हामी बुझ्छौँ, पहिला हामीले सिक्यौँ परमेश्वर अनन्त जीवनको दृष्टिकोणबाट उहाँ हाम्रो वर्तमान जीवनलाई हेर्नुहुन्छ अनि हामी पनि त्यो दृष्टिकोणद्वारा हाम्रो जीवनलाई हेर्नुपर्छ अनि बुझ्छौँ कि 70 वर्षको आयु केही पनि होइन। दोस्रो कुरा हामी बुझ्छौँ कि हाम्रो प्रदायक केवल परमेश्वर हुनुहुन्छ, सबै हाम्रो जीवनको स्रोतहरू उहाँबाट आउँछ। अनि तेस्रो कुरा चाहिँ परमेश्वर जीवन दिने व्यक्ति हुनुहुन्छ। परमेश्वर जीवन दिने व्यक्ति हुनुहुन्छ। 25 देखि 26 पद हामी पढ्छौँ। अनि तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? यहाँ उचाइमा भनेको आयुमा। यसकारण तिमीहरू सबैभन्दा सानो कुरा पनि गर्न सक्दैनौ भने अरू रहल्ला कुराहरूको निम्ति किन फिक्री गर्दछौ? आजकल हरेक कुराको लागि हामी ट्याब्लेट पाउन सक्छौँ। आराम गर्नको लागि ट्याब्लेट छ, खुसी हुनको लागि, डिप्रेसबाट मुक्त हुनको लागि ट्याब्लेट छ, ऊर्जा पाउनको लागि ट्याब्लेट छ, तौल घटाउनको लागि ट्याब्लेट छ, तौल बढाउनको लागि पनि ट्याब्लेट छ। औषधिहरू कति धेरै धेरै छ, होइन? मानिसहरू उनीहरू अझै राम्रो जीवन खोज्दछन्, तर वास्तविक रूपमा उनीहरू के खोज्दैछन्? यो त आचार्य तरिकाले उनीहरूको जीवनलाई लम्ब्याउने खोज्दैछन्, होइन? मानिसहरू आफ्नो बाहिरी रूप र शारीरिक स्वास्थ्यको लागि पागल भएको छ। वास्तवमा ती धेरै पागल भएको छ। मान्छेहरू आफ्नै शरीरलाई कति कति कुराहरू आजकल गर्दैछन्। अनि पाउलले पनि शारीरिक अभ्यासको बारेमा, एक्सर्साइजको बारेमा, व्यायामको बारेमा लेख्नु भएको थियो पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 25 देखि 27 पदमा, अनि हुरबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई बसमा राख्दछ। तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटको निम्ति। यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म आफ्नो शरीरलाई मुक्का लाउँछु र बसमा लाउँछु, नत्र त अरूलाई प्रचार गरेर केही म आफै चाहिँ बेकममा ठहरिने छु। सो पाउलले बुझ्नुभयो, पाउल प्रेरितले बुझ्नुभयो कि आफ्नै शरीरलाई नियन्त्रणमा लाउने एकदमै राम्रो हो, ताकि हामी आफैलाई अयोग्य तुल्याउँदैनौँ अनि हामी उहाँको लागि सेवकाईमा अगाडि बढ्न सक्छौँ। सो आफ्नै स्वास्थ्यलाई ख्याल गर्नको लागि धेरै राम्रो हो अनि लालचहरूबाट टाढा हुनको लागि स्वास्थ्यको लागि एकदमै पनि राम्रो हो। पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 7 देखि 8 पद यो भन्छ, तर अशुद्ध र बुद्धि स्त्रीहरूका दन्तकट्टाहरूलाई इन्कार गर अनि मुक्तिको निम्ति आफूलाई साधना गर। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुरोको निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। सो हामी शरीरको साधना गर्न सक्छौँ, शरीरको एक्सर्साइज गर्न सक्छौँ, त्यो खराब कुरो होइन, तर अझै लाभदायक कुरो केही छ यसैमा अहिले र जीवन र पछि आउने कुरोको लागि केही छ? यदि हामीले भक्ति खोज्दछौँ, भक्ति चाहिँ सबै कुरोको निम्ति लाभदायक हुन्छ। अनि वास्तवमा हाम्रो जीवनको आयुमा हामी 1 मिनट थप्न सक्दैनौँ, त्यो परमेश्वरको हातमा छ। यो याकूबको पुस्तक 4 अध्यायको 14 देखि 17 पद यो भन्छ, तर भोलि केही हुन्छ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन केही हो र? यो त बाफ हो जो थोरै समयको लागि देखा पर्छ र त्यसको पछि हराइहाल्छ। यसको सट्टामा तिमीहरूले भन्नुपर्ने थियो, प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ र हामीले यो कि त्यो गर्नेछौँ। तर अब तिमीहरू आफ्नो सेकीमा घमण्ड गर्दछौ, यस्तो सबै घमण्ड खराब हो। यसकारण जसले मलाई गर्न जान्दछ तर गर्दैन, त्यसको निम्ति यो पाप हो। सो त्यसकारण निष्कर्षमा कसरी हामी चिन्ता त्याग्न सक्छौँ, चिन्ताबाट मुक्त पाउन सक्छौँ? परमेश्वर झैँ हामीले एउटा अनन्त जीवन, सधैँभरि रहने जीवनको दृष्टिकोण प्राप्त गर्नुपर्छ, आफैको लागि लगाउनु पर्ने हो। हामी हाम्रो जीवनलाई अनन्त जीवन अथवा सधैँभरि जीवन, सधैँभरि रहने जीवनको चस्माद्वारा हामीले हेर्नुपर्छ। अनि बुझ्छौँ कि 70 वर्ष एकदमै छोटो छ। यदि एउटा उदाहरण हामी विचार गर्न सक्छौँ। यदि तपाईँको घरमा सायद पानीको ट्याङ्की छ अनि त्यो पानीको ट्याङ्की चाहिँ 1000 लिटर हुनसक्छ, 2000 लिटर हुनसक्छ। अनि यदि तपाईँले त्यो पानीको ट्याङ्की एक टुप्पा पानी पछि अर्कै टुप्पा पानीले भर्नु भएको भए, एक घन्टामा एक टुप्पा पानी, दोस्रो घन्टामा दोस्रो टुप्पा पानी आउँछ, त्यो भर्नलाई कति समय लाग्छ, होइन? अनि यदि हामीले एक टुप्पा पानी चाहिँ 70 वर्षलाई जनाउँछ भने हामी विचार गर्छौँ त्यो ट्याङ्कीमा कति वर्षहरू ओर्छ, होइन? अनि त्यो पनि अनन्तसँग तुलना गर्न सकिँदैन। अनि हाम्रो जीवन एक टुप्पाको पानी जस्तै हुन्छ। 70 वर्ष अति धेरै सानो छ। अनि यदि हामी त्यो दृष्टिकोण आफैको लागि हामी प्राप्त गर्छौँ भने त्यसपछि हामीले अझै यो शारीरिक कुरोको लागि हामी धेरै चिन्तित हुँदैनौँ। हामी परमेश्वरको दृष्टिकोण हाम्रो आफ्नै दृष्टिकोणको लागि प्राप्त गर्नुपर्ने हो। दोस्रो कुरो चाहिँ हामी बुझ्नुपर्छ कि हाम्रो प्रदायक केवल परमेश्वर मात्र हुनुहुन्छ। अनि तेस्रो कुरो चाहिँ उहाँ नै हाम्रो जीवन दिनुहुन्छ। हाम्रो आफ्नै जीवनमा हामी लम्ब्याउन गर्न सक्दैनौँ। औषधिले अथवा कुनै अर्कै कुरोले हामी हाम्रो जीवनलाई लम्ब्याउन गर्न सक्दैनौँ। जीवन र मृत्यु परमेश्वरको हातमा छ अनि हामी मात्रै उहाँको अनुग्रहमा बाँचिरहेका छौँ। चाहे विश्वासी होस् कि अनविश्वासी होस्, सब उहाँको अनुग्रहमा हामी बाँचिरहेको छौँ। म आशा छ यी कुराहरू तपाईँहरूको जीवनमा चिन्ताबाट मुक्त हुनलाई अलि सहायता गर्नुहुन्छ। अनि आशा छ हामी यी सिद्धान्तहरू दैनिक रूपमा हाम्रो जीवनमा लगाउन सक्छौँ। आजको वचन सुन्न र ध्यान दिनेमा धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
हामीलाई लाग्छ कि विश्व इतिहासमा सबैभन्दा सम्पन्न र उन्नत समाजमा बाँचिरहेका छौँ, तर त्यहाँ धेरै मानिसहरू छन् जो चिन्ता, डिप्रेशन र आत्महत्यासँग सङ्घर्ष गर्छन्, जुन हामीले पहिले देखेका छैनौँ। आजको वचनले पक्कै पनि चिन्तामुक्त जीवनलाई कसरी जिउने र सामना गर्ने भन्ने विषयलाई आत्मिक साहस पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो साँचो शान्ति मिनिस्ट्री डटमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।